भाइ बहिनीहरू, जुन चाहिँ हामीले शनिबार केपीटाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखेको थिएँ मैले क्वेसन, त्यही क्वेसनको बारेमा फिडब्याक दिन गइरहेको छु। अब हेर्नुहोस् त, राम्रोसँग ध्यान दिएर आउनु, हामीले पढ्नु पऱ्यो। अब सोमबार चाहिँ भनेको भोलि चाहिँ अब हजुरहरूको रुटिन आउने भन्ने बजारमा हल्ला छ, अब कहाँसम्म चाहिँ सत्य हुन्छ भोलि नै थाहा होला, आपस भन्नुला। तर अहिले चाहिँ हामीले चाहिँ पढ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि यो कोरियन भाषाको जुन क्वेसनहरू छ त्यो क्वेसनहरूलाई सल्भ गर्ने तरिका है। र यसमा हिजोको क्वेसनमा हामीले चाहिँ कसरी सल्भ गर्ने अथवा कतिले चाहिँ इक्जाम दिइसक्नु भएको पनि छैन होला, दिनुहोला, नदिएका छुटेका भाइ बहिनीहरूले पनि यो फिडब्याकबाट यसको फाइदा लिनुहोला है। ल अब यहाँ फाउम क्रिमुल फोगो आलमाजुन गसुल खोर्सिप्सियो छ, यो देखाएको छ। यसमा छङ्गु, छङ्गु बुझ्नुहुन्छ होला, छङ्गु भने थाहा छ, इलेक्ट्रिक बल्ब हो, इलेक्ट्रिक बल्ब, बल्ब हुन्छ नि, यहाँ त देखाएन है, बल्ब छ, बल्नेवाला बल्ब। अनि बोइलर, बोइलर पानी तताउँदा प्रयोग गरिन्छ। कोठा तताउने जुन चाहिँ मेसिन हुन्छ त्यसलाई पानी तताउँदाखेरि कोठा तताउनलाई जुन चाहिँ मेसिनहरू पानी तताएर फाल्छ मेसिनले, त्यसलाई बोइलर भन्छ। अनि सोनजन्दुङ भनेको छ, सोनजन्दुङ भनेको यही हो, हाते इलेक्ट्रिक लाइट, इलेक्ट्रिक लाइट। अनि हेङवाङदुङ भनेको ट्युबलाइट। ए बुझ्नुभयो नि, इलेक्ट्रिक बल्ब, बोइलर, हाते इलेक्ट्रिक लाइट र ट्युबलाइट। तर यो चाहिँ के हो त भन्दा सोनजन्दुङ है, सोनजन्दुङ भनेको चाहिँ हाते इलेक्ट्रिक लाइट। अर्कोमा जानुहोस्। अब यहाँ फाउम क्रिमल फोगो आलमाजुन गसुल खोर्सिप्सियो, यो पनि भयो। अब यसमा थक्तामुल खाएको सिम्दा आशीर्वाद दिइरहेको छ, यहाँ एरो देखाएको छ नि हेर्नु। थक्तामुल थुक्को सिम्दा आशीर्वाद सुनिरहेको छ। सेबे दोनुल छोगेसिम्दा दक्षिणा दिइरहेको छ र सेबे दोनुल फाक्कोसिम्दा दक्षिणा पाइरहेको छ। के होला, यो दक्षिणा देखाएको छैन हो। थक्तामुल थक्तामुल थुक्को सिम्दा अथवा चाहिँ आशीर्वाद सुनिरहेको छ वा लिइरहेको छ। 2 नम्बर भयो। अब 3मा जाउँ। देख्नु भएको थियो यस्तो पेपर, यसलाई फाङ डट डट अनि जी भनेर राखेको छ, फाङ छङ जी हुन्छ है, 3 नम्बर हुन्छ फाङ छङ जी, बुकै हो फाङ छङ जी। यो चाहिँ अहिले अब नयाँ प्याटर्नमा 3 नम्बरमा खोजेको छ, त्यही भएर अब यहाँ छुङ छ, यहाँ जुङ छ, यहाँ चाहिँ जङ छ है। त्यही पनि अब यो ओरिजिनल र डुप्लिकेटमा सोध्ला नसोध्ला त्यो पनि प्र्याक्टिस गरौँ भनेर तपाईँको दिमागमा चाहिँ छङ भन्ने शब्द आइछ है, ओरिजिनल चाहिँ छ हुँदैछ भनेर बुझ्नुहोस् भनेर चाहिँ मैले राखिदिएँ। यसको 3 नम्बर भयो। अब यसमा एकचोटि हेर्नु त, नालसिका मालगस किबनी छुवायो, नामदङ सिंहन नोरेरुल थुरुमेन स इरायो, उम्सिकी मेउमेन मालसुमासियो र हेल्सिमी खङ्बुएदो संजकी आन उल्लासयो। बुझ्नुभयो नि, यसलाई पत्ता लगाउनु पर्यो हामीले कुन होला भन्ने कुरामा है। मिचुला आयो, मिचु त आउनुभयो, मिचुलाई चाहिँ अब मिलाउनु पऱ्यो नि त। मिचुमा अब नालसिका मालगासा हुन्छ, आशा हुन्छ, यहाँ आशा हुन्छ, मालगासा हुन्छ, मिलेन। 2 नम्बरमा नामदेङ सिंह नोरेरुल थुरुमेन्स, इल आधाबाट इरेयो हुन्छ है, इरेयो हुन्छ, मिलेन, इल आधाबाट इरेयो। उम्सिकी मेउमेन, मेन र उमेनमा भिएसटी प्लस मेन उमेन हुन्छ है, मेन अनि उमेन हुन्छ, मेन अनि उमेन। तर यहाँ त मे वो भयो नि त, मे उ मेन हुन्छ है, मिलेन। अनि हेल्सिमी खङ्गु हेदो भनेको मेहनत साथ अध्ययन गरे पनि संजक भनेर बुझ्नुहुन्छ, नतिजा। आन उल्लास भनेको बढेन, मेहनत साथ अध्ययन गरे पनि संजकी आन उल्लादा है, उर्दाबाट उल्लासय, उल्लासय उल्लायो, उल्लायोबाट उल्लासय भयो। सही उत्तर यो भयो, ओरुदाबाट उल्लासय। अब।
पाँचमा जाउँ, हेर्नुहोस् एकचोटि। नेबोक्याक भनेको छ खाने औषधि। यो वर्ष चाहिँ सरुन हान्सा से भनेको चाहिँ अब 31 वर्षको नाम्जाकी याजामा याजा चिन्ह लगाएको छ, याद गर्नुपर्छ। एक दिनमा 3 पटकका दरले 2 दिनसम्म खाने है, याद गर्नु। शिक्षा सामसिपुन छन्ड हुमा हुलाई चिन्ह लगाएको छ, कुनलाई चिन्ह लगाएको छ त्यो हेर्नुपर्छ। महिला रहेछन् अनि खाना पछि रहेछ, फोकिङ भनेको सेवन गर्ने। अनि मुरियाक हुन् छत नालमान फोकिङ भनेको छ, मुरियाक भनेको छ, मुरियाक भनेको झोल औषधि चाहिँ अब छन्नाल भनेको चाहिँ पहिलो दिनमा मात्र सेवन गर्ने र यो चाहिँ यो डेट भइहाल्यो। अनि छाङ्नी याकुक अनि विसाको नाम चाहिँ डक्टर नाम चाहिँ इबिन हो। अब यसमा हामीले बुझ्नु पर्यो, मिल्ने कुरा छान्नुहोस् भनेको छ कि नमिल्ने, पहिला माथि हेर्नु। खाउम याक फङथे त्यान सलमेङरो मानुन गर्सुन मोसी, मिल्ने कुरा भने है। निबोक याक खाने औषधि, खाने औषधि। अनि यो त्यहाँ 31 वर्षको नामदार याजामा याजालाई चिन्ह लाग्छ है, हु भनेको छ। छन्नाल भनेको पहिलो दिन, पहिलो दिन र फोकिङ भनेको सेवन हुन्छ है, औषधि सेवन गर्ने। यसले चाहिँ एक दिनमा 3 पटकका दरले 2 दिनसम्म खाने है। इलपुन भनेको 2 दिनको लागि भनेको, 2 दिनको लागि। अब हो भनेको पटक हुन्छ, 3 पटक खाने, 3 पटक खाने है, बुझ्नुभयो नि। अब सामिल तोङान मक्सुम्दा 3 दिनको अवधि खान्छ भनेको छ, 3 दिनको अवधि होइन, यहाँ त के भनेको छ 2 दिनको लागि भनेको छ, मिलेन। शिक्षा छने याकुल मक्सुम्दा खाना अघि भनेको छ है, खाना अघि होइन, हु हो, हु पछि हो, मिलेन। अनि मुरियाकुन हारुमान मक्सुम्दा भनेको चाहिँ जुन झोल औषधि छ एक दिन मात्रै खाने भनेको छ, यहाँ त यहाँ ल्याएको छ। मुरियाकुन छन्नाल माल फोकिङ भनेको छ, यो मिल्यो। अनि हारुए दुबनसिक याकुल मक्सुम्दा दिनमा 2 पटकका दरले, सिक भनेको दर हुन्छ है, दिनमा 2 पटकको दरले भनेको छ, त 3 पटकका दरले। सही उत्तर कुन भयो त? 3 नम्बर भयो। हामीले यो सामान्य जस्तो लाग्छ तर एक्जाममा हामीलाई यसरी नै सोध्न सक्छ है, याद गर्नु होला भाइ बहिनीहरू। अब फिनखाने आइहाल्यो, दिमाग खाने। रियान्सी सुमारे नोरे बाङ्गी खालकायो। रियान्जी छुमालमा सप्ताहन्तमा नोरेबाङ भनेको चाहिँ गीत गाउने कोठामा खालकाए जाउँ कि भन्दा यसले भन्यो कुल्सी हो खै कुन्ने छनुन म चाहिँ नोरेरुल गीत छाल मोत भनेको राम्ररी है, राम्ररी गर्न, मोत भनेको क्यानट हो नि त, डट डट छाल मोत डट डट कुरीको। अनि आनुन नोरे भनेको जानेको गीत है, आनुन भनेको जानेको, जानेको। हाङकुक नोरे भनेको कोरियन गीत पनि अपसय भनेको छैन। अब गीतलाई के हुन्छ भन्ने कुरा चाहिँ लिनुपर्छ। फिनखाने छ भनेदेखि फिनखानेभन्दा अगाडिपट्टिको शब्दलाई हेऱ्यो भने चाँडो उत्तर पत्ता लाग्छ है। अब मोल्लायो भनेको थाहा छैन, गीत थाहा छैन। फुल्लयो, फुर्दाबाट फुल्लयो हुन्छ है, फुरुदा भनेको गाउनु, बोलाउनु, अगाउनु हुन्छ, फुर्दाबाट फुल्लयो। थुल्लिँदाबाट थुल्यायो घुमाउने, अथवा थुल्लिँदा भनेको फरक हुनु पनि हुन्छ है, फरक हुनु थुल्लिँदा, फरक हुनु। खल्दाबाट हो, खत्ताबाट खरायो हुन्छ, खल्दाबाट पनि खरायो हुन्छ, दुइटै हुन्छ। भन्दाखेरि हामीले बुझ्छौँ खत्ताबाट जाँदा पनि खत्ताबाट पनि खरायो हुन्छ, अनि खल्दाबाट पनि खरायो हुन्छ है। त्यसो हुँदाखेरि अब हामीले चाहिँ गीतलाई के हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। गीतलाई गाउनु, बोलाउनु, अगाउनु, बोलाउनु हुन्छ है। गीत अब गाउनु भएन, बोलाउनु भएन कि अगाउनु भएन, कुन भयो नि त भन्नुहोस् त। अब गीतलाई के हुन्छ भन्दा फुर्दा भनेको गीतसँग चाहिँ गाउनुहुन्छ भनेपछि नोरेरुल फुर्दा हुन्छ, नोरेरुल फुरुदा भनेको चाहिँ गीत गाउनु, गीत बुझ्नुभयो। गीतसँग चाहिँ फुरुदा भन्ने शब्द जोडिन्छ। त्यही भएर नोरे आधा भन्नु र त्यसपछि नोरेरुल फुरुदा भनेको एउटै अर्थ लाग्छ है, बुझ्नु होला। गीत गाउनु नोरे आधा पनि हुन्छ, अथवा नोरेरुल आधा अथवा नोरे आधा। त्यही भएर गीत राम्ररी गाउन सक्दिनँ भन्ने अर्थ लाग्यो है। अब 2 नम्बर भएपछि अब अर्कोमा जाउँ, 7 नम्बर जानुहोस्। पिनखाने खुल्लो ख्याक भनेको श्रम सम्झौता है, श्रम सम्झौता, श्रम सम्झौता खाल्ते गर्ने बेलामा सुसुक किगान भनेको परीक्षण अवधि, अनि छेदे भनेको छ म्याक्सिमम बढीमा, बढीमा सामकिवल काजी 3 महिनासम्म छङ हाल सुसिन्दा निश्चित गर्न सकिन्छ। बढीमा परीक्षण अवधि 3 महिनासम्म गर्न सकिन्छ। सुसुक किगाने परीक्षण अवधिमा होलगुप भनेको तलब, तलब डट डट। अब परीक्षण अवधिमा के हुन्छ भन्दाखेरि तलब चाहिँ 3 महिनाको तलब चाहिँ जम्मा 90% मात्रै पाइन्छ। इम्गुमे खुसी प्रमाण फाक्की तेमुनिन्दा तलबको 90% मात्रै पाउने भएकोले गर्दा हो। अब तलब 90% मात्रै पायो, तलब त 100% पाउनु पर्ने हो नि, तर 90% मात्रै पाएपछि के हुन्छ, तलब मानसुम्दा धेरै हुन्छ, अपसुम्दा हुँदैन, सक्षुम्दा कम हुन्छ र इसुम्दा छ भनेपछि सक्षुम्दा हुन्छ है। सक्षुम्दा भनेको चाहिँ कम हुन्छ, तलब कम हुन्छ, थोरै हुन्छ। 8मा जाउँ। अब फिनखाने भए फ्य भनेको धान, खेचु भनेको चाइनिज साग, दोङ इत्यादि छाङमुल भनेको छ छेबे वनस्पतिका छेबे अप भनेको चाहिँ खेतीपाती उद्योग, खेतीपाती उद्योग इराजी आङ्को काम नगरेर सुइनुन नोङ हाङ्गी भनेको चाहिँ नोङाङ्गी भनेर बुझ्नुहुन्छ, मैले पहिला पनि लेखिदिएको थिएँ। कृषि फुर्सदको समय भनिन्छ, बुझ्नु भएको छ? कृषि फुर्सदको समय, कृषि फुर्सदको समय। अब जहिले पनि कृषिमा त सधैँ काम हुँदैन। धान लगाइयो भनेदेखि धान रोप्ने बेलामा बिजी भइन्छ, गोड्ने बेलामा बिजी भइन्छ, त्यसपछि काट्ने बेलामा बिजी भइन्छ। धान त हुर्किरहेको बेला त हुँदैन नि त। गाई ल्यायो अथवा चाहिँ अरू प्राणीहरू भयो भनेदेखि त बरु ठिकै छ, प्राणीहरूलाई दिनदिनै दाना दिनुपर्छ, मिल्यो। तर खेतीमा त हुर्किरहेको बेला त खासै त्यस्तो चाहिँ धेरै समय दिनु पर्दैन नि त, त्यही भएर भनेको है, बुझ्नु होला। अब फ्य धान, फेचु चाइनिज साग, दुङ्गे छाङमुल सेबियप भन्ने चाहिँ वनस्पतिका खेतीपाती उद्योगहरूमा इलाजी आङको काम नगरिकन सुइनुन अनि नोङाङ्गी भन्यो कृषि फुर्सदको समय इसुम्दा हुन्छ। यी किगाने यो अवधिमा नोङसारुल चिच्ची आङ्की तेमुनी अथवा चाहिँ खेतीपाती नबनाउने भएकोले इगियोल काजी 2 महिनासम्म थारुन सामजेङ्गेस अथवा अरू कार्यस्थलमा डट मान्नाल सुसिम्दा भेट्न सकिन्छ, सोइल सुसिम्दा आराम गर्न सकिन्छ, इलाल सुसिम्दा काम गर्न सकिन्छ र फोल सुसिम्दा देख्न वा भेट्न सकिन्छ। अरू ठाउँमा गएर तपाईँ 2 महिनासम्म चाहिँ अरू ठाउँमा गएर तपाईँले काम गर्न सक्नुहुन्छ। यदि बेमौसम खेतीपातीमा काम गर्दै गर्दा बेमौसम भयो, त्यहाँ काम भएन, अफसिजन भयो भने त्यो कन्डिसन अफसिजन हो कि यो कृषि फुर्सदको समय भनेको अफसिजन हो। अफसिजनको समयमा अर्को कार्यस्थलमा गएर काम गर्न पाइन्छ। 9 नम्बर सुङदिन हाल्दै, सुङदिन हाल्दा है पदोन्नति हुनु, पदोन्नति हुनु है, प्रमोसन हुनु। सुङदिन हाल्दै प्रमोसन हुँदाखेरि वेकिन इरागो हेस विदेशी भएर पदोन्नति हुने बेलामा हो, विदेशी भएर डट डट सुमेन डट डट दिएमा आन्दे भनेको हुँदैन, डट डट दिएमा हुँदैन। खाङ्गी भनेको जबरजस्ती, जबरजस्ती दिएमा, सुङ्ग भनेको प्रमाण दिएमा, फुरिक भनेको नोक्सानी घाटा, घाटा योगो भनेको माग। यो विदेशी हो भनेर उसलाई नोक्सान घाटा गरेर त्यस्तो गर्न पाइँदैन कोरियामा। तपाईँ प्रमोसन हुँदैछ, यो विदेशी हो भनेर चाहिँ तपाईँलाई कुनै घाटा नोक्सान गराउन पाइँदैन। तपाईँलाई प्रमोसन दिनुपर्ने दिनुपर्छ, विदेशी भन्दैमा अनि त्यसलाई चाहिँ हेला गर्न पाइँदैन भनेर। पदोन्नतिको बेलामा उसले राम्रो काम गरेको छ भने उसको प्रमोसन हुन पाउनुपर्छ भनेको है। 10मा जानुहोस्।
अब यो बुककै हो है, मैले अलिकति अप्सनहरू फेरिदिएको छु, बुककै हो, हेलचेक्राइ नगर्नु होला है प्लिज। कतिजनाले त क्वेसनै के हो सर भन्नुभएको थियो, मैले अप्सनहरू चेन्ज गरिदिएको छु, थोरै शब्दहरू ध्यान नदिए भएर। अब 한국의 रामेन कोरियाको रामेन किम किम दुङ्गे इत्यादि सुछुर भनेको निर्यात है, निर्यात सुङ्गा हामेन बढ्दै गएर के फुड कोरियन फुड सानप ए उद्योग खुन छुमकुल फाकपेसिन्दा ठुलो ध्यान आकर्षित गरिरहेको छ। यी जुङ यीमध्ये रामेन हुन्, रामेन चाहिँ हेन्जिन भनेको स्थानीय मानिसको, स्थानीय मानिसको लोकल मानिसको मासे भनेको स्वादमा माक्के मिल्ने गरी मातका छौन्यु भनेको स्वाद र प्रकार फेनुवा शिक्षा भनेको परिवर्तन गर्दै इछन इसिप सान्यन 2024मा सुचुर्यक भनेको चाहिँ सुचुर्यक भनेको निर्यातको रकम, निर्यातको रकम हाम्रो फर्स्ट टाइम सिपक दाल्ला भने चाहिँ एक अकमा 10 करोड हुन्छ। अब 10 अक भएपछि 10 दशांश 100 भने त 100 अक डलर, ए 100 डलर है। भनेको एक कति भयो त भन्दाखेरि एक करोडमा कति भयो, एक अकमा कति हुन्छ भन्दा 10 करोड हुन्छ है। यहाँ त कति भने 10 अक भन्यो, 10 अक भनेपछि 10 करोड इन्टु 10 भयो नि त, 100 करोड भयो, 1 अर्ब डलर, 1 अर्ब डलर। दाल्ला थोल्फा हेसुम्दा भनेको चाहिँ थोल्फा भनेको पार गर्यो, थोल्फा भनेको पार गर्नु है, पार गर्यो। थुकी विशेष गरी छापा खुरी यो फिल्मको नाम है, यौङाए नाउन भनेको फिल्म आएपछि चाहिँ हो। इङ्गिरुल अदुमेन्स अत्ता भन्ने अत्ता अत्ता लिनु पाउनु पाउँदै साङफुङरो सामान छुल्सी थ्याक्को भने छुल्सी भने लन्च हुनु हो, छुल्सी थेदा प्रकाशित हुनु वा लन्च हुनु, बजारमा हुनु कि लन्च हुने। लन्च भएपछि फुलथाक रामेन हुन्, फुलथाक रामेन चाहिँ सिरिज चाहिँ एसएनएसए भनेको एसएनएस भनेको सामाजिक सञ्जाल सोसल मिडिया। फुलथाक च्यालेन्जी भनेको चाहिँ फुलथाक भनेको रामेनको नाम भयो, च्यालेन्जी भनेको च्यालेन्ज ए। अनि वाक्सान ए, वाक्सान भनेको चाहिँ फैलावट र विस्तार, विस्तार। हिमिम्य बल लगाई, हेवे भनेको विदेश, विदेश सिजाङे विदेशको बजारमा ठ अझै मानी फाल्लीको इसुन्दा अझ धेरै बिक्री भइरहेको छ। फाल्लिँदा भनेको बेचिनु, फाल्लिँदा भनेको बेचिनु। चाउचाउको किमको चाहिँ आफ्नो विज्ञापन गर्यो। पढौँ। फुलथाक च्यालेन्जेरुल हेचिमान, फुलथाक च्यालेन्जे गर्दा पनि फुलथाक रामेन, फुलथाक रामेन चाहिँ छाल फाल्लिजी आन्सुन्दा भनेको राम्रो बिक्री भएन भनेको छ, झन् राम्रो बिक्री भयो भनेको छ, मिलेन, बिक्री नै भएन भनेको छ। साफाकुरी योङारोल नाओगी छनबुथ, साफाकुरी फिल्म आउनु अघिदेखि हाङ्कुएस फान्मे थिया सुन्दा, साफाकुरी भन्ने फिल्म आउनुभन्दा अघिदेखि बिक्री भएको भनेको छ, तर होइन नाउन ऊ भनेको छ, नाउन ऊ भनेको छ। रामेने सुछुर याकुन भनेको चाउचाउको निर्यातको रकम भनेको निर्यात गरेको रकम इछन इसिप सामन इसिप साने 2024 छनकाजी अघिसम्म सिपक दाल्लारुल नमसुन्दा भनेको 10 अर्ब डलर भन्दा बढी थियो भनेर भनेको छ, होइन नि। 2024 पछि बल्ल चाहिँ 2024मा यसले चाहिँ रेकर्ड ब्रेक गरेको, थोल्फा भनेको पार गरे। तर यहाँ त चाउचाउको निर्यातको रकम चाहिँ 2024 अगाडिसम्म 10 डलर 10 अक भनेको छ, 10 अक भनेको चाहिँ 1 अर्ब डलर नमसुन्दा बढी थियो भनेको छ। त्योभन्दा 2024 अगाडि त थिएन, 2024मा बल्ल पार गरे, यो पनि मिलेन। त्यसमा चाहिँ यसलाई चाहिँ मैले अलिकति अप्सन चेन्ज गरेको यहाँनिर है। र हेवेस मङ्नुन रामेने भनेको विदेशमा खाने चाउचाउको मातका स्वाद र हाङ्कुएस मङ्नुन रामेने मासुन कोरियामा खाने चाउचाउको स्वाद चाहिँ थार्मिदा भनेको फरक हुन्छ। यो भयो मिल्यो। हेन्जिन भनेको छ नि त, हेन्जिन भनेको त्यो स्थानीय मानिसकोमा पनि फरक फरक हुन्छ क्षेत्रपछि। त्यही मात्रै नभएर कोरियामा खाने चाउचाउको स्वाद र विदेशमा खाने चाउचाउको स्वाद अलि स्वाद चाहिँ फरक गरिएको हुन्छ। यही भयो। यहाँ भनेको छ नि त यहाँ त यी जुङ रामेनुन हेन्जिन हे इमासे माक्के माक्वा छुङनुन फेनुवा सिकिया इचिप सान्योने सुचुरियाकी छौम्रो सिपक दालहरू थोल्पाइसिन्दा। 11 नम्बरमा जाउँ, हेर्नु त एकचोटि। मेन्से चमेस मानी फालिनुन साङफुम भनेको छ नि त, यो पसलहरूबाट बेच्ने सामानहरू के के रहेछ भनेर जनाएको छ। हजाङफुम, उइरु, सिङ्न्योफुम र खाबाङरिउ भनेको छ। अब यो ग्राफमा है बुझ्नु, थाउम ग्राफे थ्यान सल्मिङरु मानुन गर्छन् मौसम मिल्ने कुरा भने है, मिल्ने यो पसलबाट धेरै बेच्ने सामानहरूमा 2022मा यो अलिकति सेतो सेतो गराएको छ, कालोमा चाहिँ 2023 हो है, 2023 चाहिँ कालो भयो। अब यसमा वाजाङफुम भनेको छ है, यो अब जस्तो वाजाङफुम चाहिँ यो 22को भन्दा 23को बढी रहेछ। उइरु कपडाहरू अब 22को कम रहेछ, ए 22को कम रहेछ, 23को कम रहेछ, 22को धेरै छ। सिग्नु पनि खाद्य पदार्थ, खाद्य पदार्थ चाहिँ 22मा धेरै, 23मा कम। खाबाङजु झोलाको प्रकारहरूमा अब 23मा धेरै, यसमा चाहिँ कम। कम्पेयर गरेको छ है, 22 र 23को, 22को चिन्ह चाहिँ अलिक सेतो राखिदिएछ, अब 23को चाहिँ अलिक डार्क राखिदिएछ। अब यहाँ थाउम ग्राफे त्यहाँ सल्मेङ रो मानुन गसुन मुवासिपिका। अब यहाँ सिक्नेफुम खुइबी इछम इसिप इ नेउन बुधा नरसुन्दा। सिक्नेफुम खुइब चाहिँ खाद्य पदार्थको खरिद चाहिँ 2022 भन्दा बढी छ भनेको छ, बढ्यो अरे 2022 भन्दा बढ्यो र 2022 भन्दा बढ्यो होइन घट्यो। हे भनेको दुवै वर्ष, हे भनेको पनि वर्ष हुन्छ है, दुइटै वर्षमा मधु भनेको सबै, दुइटै वर्षको सबै वाजाङफुम भनेको मेकअपको सामान यहाँ छ नि त, दुइटै वर्षको मेकअपको सामान खजाङ मानी सबैभन्दा बढी फान्मे थेसुन्दा बिक्री भयो भनेको छ। हो नि, दुइटै वर्षमा यिनीहरूभन्दा त यिनीहरू यो गुइरु, सिग्न्योफुम र खाबाङन्यु भन्दा यिनीहरू चाहिँ बढी छ नि त, त्यही भएर सही उत्तर यो भयो, दुइटैमा बढी छ नि त। अब 2022मा भन्दा 23मा बढी छ, तर यी दुइटै यिनीहरूको अनुपातमा यो दुइटा चाहिँ बढी छ नि त अरूको भन्दा। अनि खाबाङन्यु फान्मेगा इछन इछन यिनीहरूले फिए छुरा सुन्दा भनेको छ है। अब 2022को तुलनामा घट्यो भनेर भनेको छ, अब 2022को भन्दा घट्यो भने बढेको छ होइन। इछन इसिप सामने हुने हुइरुनुन मङ्नुन गतबोधा भनेको खानेकुरा भन्दा, अनि मानी फाल्ने सुन्दा भनेको फालिँदाबाट फाल्ने सुन्दा। 2023मा चाहिँ हुइरुनुन अथवा हुइरु कपडाको सामान, यहाँ छ कपडाको सामान, मङ्नुन गतबोधा भनेको योभन्दा 2023मा भनेको यो कालोमा भयो, योभन्दा यो चाहिँ मानी फाल्ने सुन्दा भनेको धेरै बिक्री भयो, योभन्दा यो बढी बिक्री भयो र होइन यो त कम छ नि त। सही उत्तर कुन भयो त? 2 नम्बर भयो। हेर्नु भयो होला। अब 12मा हेर्नुहोस्, अब ख्वानगिनु भनेर सम्बन्धित भएको कुरा सेबे नयाँ वर्षको ढोक, नयाँ वर्षको ढोक तक्कुक, तक्कुक भइहाल्यो खानेकुरा सल्लालमा। र छारे भनेको श्राद्ध, छारे भनेको श्राद्ध हो, तर बुझ्नु होला नि फेरि छारे भनेको जुन चाहिँ चाडपर्वमा गर्नेलाई श्राद्ध, अर्कोलाई फरक भन्छ है, छेसा भन्छ। छारे श्राद्ध चाडपर्वमा गरिने है, चाडपर्वमा गर्नेलाई छारे भन्छ। अब सल्लाल नयाँ वर्ष, छुसक पितृचाड त्यो ठुलो चाड, सेङ्गिल जन्मदिन र छङ्गोलदेव फुल भनेको वर्षको पहिलो पूर्णिमा, वर्षको पहिलो, बुझ्नुभयो नि। अब कुन होला त नयाँ वर्षको ढोक, तक्कुक र छारे गर्ने कहिले हो?
सल्लाहमा नयाँ वर्ष ढोक चाहिँ चुसकमा त गरिँदैन नि त। 13 जानुहोस्। यो सोधै क्वेसन है, फाइनल इक्जाममै सोधेको क्वेसन हो। मैले यो सोध्न सक्छ है, ध्यान दिनु भनेर भनेको थिएँ, आखिर इक्जाममा सोधिएछ। धेरैले त मिलाउनु भयो, कोही कोही चाहिँ अलिकति ध्यान दिनु भयो बिग्रियो पनि भन्नुभएको थियो कि एपुदा भनेको राम्री हुनु, मसिद्धा भनेको ह्यान्डसम हुनु है। यो केसँग सम्बन्धित? संज्ञक भने बुझ्नुहुन्छ, बानी, बानी, छाइन भनेको प्रकृति, वेमा भनेको बाहिरी रूप, बाहिरी रूप, र फोक्चाङ भनेको पोसाक। कुन होला त? अब राम्री छन्, ह्यान्डसम छ भने चाहिँ के हुन्छ भन्दा वे मो, वे भनेको बाहिर, मोम भनेको शरीर, बाहिरी शरीरको रूप भयो नि त, त्यही भएर वे मो बाहिरी रूप है। जानुहोस् एकचोटि। सिगम फाके फिगा उन्चुल मुलासयो, छाकब जाङी थरोन्चुल मुलासयो, फल्स थेगुन सिगानी थेनुन्चुल मुलासयो र वाङमिन सिगा खिगा छाङनुन्चुल मुलासयो। यो 57 च्याप्टरको मुनपप इल्मै होला सायद यो छ, हेर्नु होला एकचोटि राम्रोसँग। कतिले त यो यस्तो पनि हुन्छ र भनेर पनि सोध्नु भएको थियो, मलाई कमेन्ट पनि गर्नुभएको थियो। मैले 57 च्याप्टरमा यसको तरिका छ भनेर मैले सिकाएको थिएँ, त्यही भएर त्यसलाई राम्रोसँग व्याकरणलाई हेर्नुहोस्। अब 57 च्याप्टरै नपुगेकालाई त गाह्रो होला है, तर यो चाहिँ जान्नुपर्ने हुन्छ। 57 च्याप्टरमा छ यसको प्रयोगको तरिका है, हेर्नु होला। हेर्नु म सर्टकटमा मैले बताएँ। यही एउटै मात्रै ग्रामर सिकाउँदा धेरै समय जान्छ, त्यही भएर मैले सर्टकटमा सिकाएँ। यसको सूत्र हुन्छ है, यसको के छ भन्दाखेरि यो बुझ्नु होला। हजुरलाई मैले सिकाएको थिएँ नि, हेर्नु भएको थियो हजुरले? तपाईँलाई मैले सिकाएको थिएँ नि त अस्ति, यही कुरा हो। यसको चाहिँ तरिका हुन्छ कि एक्सन भर्ब र क्वालिटी भर्बमा फरक हुन्छ। जस्तो एक्सन भर्ब हुन्छ, एक्सन भर्बको प्रेजेन्ट टेन्समा हुन्छ, प्रेजेन्ट टेन्समा फरक, अनि एक्सन भर्बकै फेरि पास्टमा फरक, र त्यसपछि फेरि क्वालिटी भर्बमा फरक छ, क्वालिटी भर्बमा फेरि फरक छ, यसको नियमै फरक छ कि त्यही भएर हो। एक्सन भर्बमा यसको भिएसटी प्लस नुन चुल मुल्लादाबाट मुल्लाशय भएको है, प्लस अयो भएको मुलाशय मुला सुन्दा राख्ने हुन्छ है। अब फेरि यसलाई फेरि पास्टमा जाँदाखेरि भिएसटी प्लस न चुल प्लस अनि उन्चुल मुलाशय मुलाशय हुन्छ, बुझ्नुभयो? यो हुन्छ नियम चाहिँ यो नचुल उल्लाशय उन्चुल उल्लाशय। हेङसामा फेरि सेम नियम हुन्छ, हेङसामा पनि भिएसटी प्लस यही नियम हुन्छ, मुलाशय मुला सुन्दा राख्ने हुन्छ अनि उन्चुल मुलाशय यस्तो हुन्छ। एक्सन भर्बको प्रेजेन्टमा एउटा नियम हुन्छ, भिएसटी प्लस नुनचुल मुलाशय हुन्छ, इत्ता अप्तामा नि हुन्छ है, यसमा इत्ता अप्ता पनि जोडिन्छ, इत्ता अप्ता यो हुन्छ। अनि पास्टमा जाँदाखेरि नचुल मुलाशय उचुल मुलाशय हुन्छ, सेम यो क्वालिटी भर्बको जस्तै हुन्छ। यो चाहिँ भी भएमा, यो चाहिँ सी भएमा हुन्छ है। यसमा पनि यो चाहिँ भी भएमा र यो चाहिँ सी भएमा। नेपालीमा अर्थ के होला भन्नु सक्छ नि त, हजुरहरूलाई कन्फ्युज हुनसक्छ। अब यो ए थाहा थिएन भन्ने अर्थ हुन्छ, ए गएको थाहा थिएन, खाएको थाहा थिएन, ए थाहा थिएन भनिन्छ। यसको अर्थ फेरि एको थाहा थिएन, ए आएको थाहा थिएन, एको थाहा थिएन, थाहा थिएन हुन्छ। ओ थाहा थिएन, ठुलो थाहा थिएन, सानो थाहा थिएन, ओ थाहा थिएन, यो हुन्छ। यसको नियम यो हो। हेर्नु त, भिएसटी प्लस नुनचुल मुलाशय, ए थाहा थिएन, भिएसटी प्लस नचुल मुलाशय उन्चुल मुलाशय भनेको चाहिँ भवेल कन्सेन्ट भइहाल्यो। अनि त्यसपछि नचुल मुलाशय र उचुल मुलाशय भन्ने चाहिँ ओ थाहा थिएन। यसरी चाहिँ तिनवटा नियम हुन्छ है, अलिक लामो छ यो, त्यही भएर 57 च्याप्टरमा हेर्नुहोस् भनेको चाहिँ मैले त्यो कारणले गर्दा है, बुझ्नुभयो होला। अब यसमा अब छिकम फाके फिगा उन्चुल मुलाशय भनेको छ। अब छिकम भनेको छ भने अहिले भएपछि ओनुन हुन्छ है, यसमा ओनुन चुल मुलाशय हुन्छ है। अब छाकप जाँगे थरुन चुल मुलाशय, थरप्ता भयो नि त, फेरि के हुन्छ भन्दा बवाला आयो भने बवाला आएमा उन्चुल मुलाशय हुन्छ, ब हटेर है। त्यही भएर थरप्ताबाट थरौन्चुल मुलाशय भयो, थरौन्चुल मुलाशय हो। फल्स भनेको यति चाँडै, थेगुन सिकानी थेनुन हुँदैन, किनभने यति चाँडै भनेपछि यसमा फल्स भनेपछि यति चाँडै भनेपछि थेन्चुल मुलाशय हुन्छ। यो एक्सन भर्ब हो, एक्सन भर्बको पास्ट हो कि फल्स भनिसकेको छ। वाग्मिन सिगा खिगा छाक्ता हो नि त, छाक्तामा के हुन्छ भन्दा खिगा छाक्ता, छाक्तामा यो भयो। क्वालिटी भर्बमा के हुन्छ भन्दाखेरि यदि कन्सटेन्ट आएको छ भने उन्चुल मुलाशय हुन्छ, उन्चुल मुलाशय हुन्छ है, मुलाशय यसरी हुन्छ, उन्चुल मुलाशय। त्यही भएर छागुन्चुल मुलाशय हुन्छ है, बुझ्नुभयो नि। त्यही भएर यसको सही उत्तर के हो? थरौन्चुल मुलाशय, थरप्ताबाट थरौन्चुल मुलाशय भयो है, बुझ्नुभयो? बुझ्नु पनि भएन। 57 च्याप्टर राम्रोसँग हेर्नु होला। 14 15 जानुहोस्। यो जुम भनेको चाहिँ आजकल है, मुल्का भनेको छ, मुल्का भनेको बुझ्नुहुन्छ? लेख्दै जस्तो लाग्थ्यो एकचोटि त। मुल्का के होला त त? मुल्का मानी उल्लास भनेको छ है, यो जुन बजारको भाउ हुन्छ नि, बजारको भाउ मुल्का भनेको त्यो हो कि बजार मूल्य भनेर दिन्छ, बजारको भाउ, बजारको मूल्य, अनि बजारको मूल्य है। मानी उल्लास धेरै बढेर, सेङ्वाल फी भनेको जीवनयापनको शुल्क लागत, यापनको लागत, अनि डट डट गसी स्विप्सी आनायो भने कुराले सजिलो छैन, कुराले सजिलो छैन। सिनुन प्रयोग गर्ने, नेनुन तिर्ने, मौनुन भनेको मौदा भनेको जम्मा गर्नु है, छुरिनु भनेको घट्ने, छुरिँदा भनेको घटाउनु भयो, घट्ने। के होला त अब? आजकल बजारको मूल्य धेरै बढेर सेङ्वाल फी डटर गसी स्विप्जी आनायो भनेको छ। डटर कुरा सजिलो छैन भनेपछि के भयो त? घट्ने कुरा हो, जीवनयापन घट्ने कुरा स्विजियाना सजिलो छ। बजार मूल्य बढेपछि जीवनयापन त घट्दैन, घटाउँछु भने पनि त घट्दैन नि त, त्यही भएर छुरिनु हुन्छ है। जम्मा गर्नु त कहाँबाट हुनु, पैसा धेरै कमाए पो जम्मा हुन्छ र। बजार मूल्य नै बढेको छ भनेदेखि चाहिँ त्यो तलब एउटै छ भनेदेखि के हुन्छ भन्दाखेरि जीवनयापनको जुन शुल्क हुन्छ त्यो चाहिँ छुरिनु हुन्छ है, घट्ने स्विजियाना घट्ने चाहिँ सजिलो छैन, घट्ने कुरा चाहिँ सजिलो छैन। अब 16 है, यसमा अलि झुक्किनु भएको जस्तो लाग्यो, सबैजना झुक्किनु भएको छ, एकचोटि हेर्नु म बताउँछु। अब खनगाङ्गुल उयेस नुन भनेको स्वास्थ्यको निम्ति, आमुरी भनेको जति नै फप्पा धो व्यस्त भए पनि क्युची चक्रो भनेको छ, नियमित रूपमा, नियमित रूपमा, नियमित रूपमा, नियमसङ्गत, नियमित रूपमा शिक्षाहरू खानालाई डट घसी चुसुन्दा, डट गर्ने कुरा राम्रो। खाना आउने बित्तिकै हाल्नु भनेर पढ्नुभयो है। तर यहाँ के भनेको छ, खनगाङ्गुल उयस स्वास्थ्यको निम्ति आमुरी फाप्पादो जति नै व्यस्त भए पनि हो नियमित रूपमा डट खानालाई डट गर्ने कुरा राम्रो हुन्छ भनेको छ। हानुन गर्ने अथवा खाने, खाना खाने, छेङ्गिनुन भनेको छ नि त, शिक्षारुल छेङ्गिँदा भनेर लेख्छ नि त, शिक्षारुल, यो शब्दले गर्दा शिक्षारुल छेङ्गिँदा हुन्छ है। शिक्षारुल छेङ्गिँदा भनेको के हो यो बुझ्नुपर्छ पहिला हामीले है। खाना खाना नबिर्सनु, नबिर्सनु, खाना खान नबिर्सनु। स्वास्थ्यको निम्ति जति नै व्यस्त भए पनि नियमित सङ्गत अनि खाना नबिर्सने कुरा चाहिँ राम्रो हुन्छ। सही त छेङ्गिँदा हुन्छ है। यसमा जानुहोस्। 다음 설명에 알맞은 어휘를 고르십시오. 한국의 결혼은 कोरियाको विवाह चाहिँ 전통 혼례 भन्ने छ, परम्परागत विवाह र 서양식 결혼식 भनेको पश्चिम पराको विवाह सुन्दा हुन्छ। 요즘에는 आजकल चाहिँ 보통 प्राय वेडिङ ड्रेस를 입고 वेडिङ ड्रेस लगाएर 서양식 भनेको पश्चिम पराको विवाह 결혼을 많이 합니다. धेरै गर्छन्। कुर्ना तर वेडिङ ड्रेस를 입고 वेडिङ ड्रेस लगाएर अनि 결혼을 해도 विवाह गरे पनि फेबेक भनेको विवाह पछिको ढोक है, फेबेक भनेको विवाह पछिको ढोक, विवाह पछिको ढोक हानुन होङसुक भनेको चाहिँ चलन कुतेरो भनेको जस्ताको तस्तै पहिला जस्तै त्यस्तै नामा सुन्दा बाँकी रहेको छ। हेङबो गागी रोल फारामेन्स खुसी होस् भनेर कामना गर्दै नाम्जाए पुमनिम वा केटाको बुवाआमा र छिन्चक भनेको आफन्त है, आफन्त फामिना कटुस थेछु भन्ने चाहिँ, थेछु भन्ने बुझ्नुहुन्छ बयेर बयेर कुबुएगे, कुबुएगे भनेको दम्पतिलाई, दम्पति, कुबु भनेको दम्पति है, नयाँ जोडी दम्पतिलाई। अनि थन्ज्या छुम्निदा, थन्जिदा भनेको फ्याँक्नु है, फ्याँकिदिन्छन् भनेको के थन्ज्या छुम्निदा भनेको चाहिँ फ्याँकिदिन्छन्, फ्याँकिदिँदैछन् नयाँलाई। नयाँ जोडी घरभित्र आउँदा हामीले पनि अस्तारले यसो स्वागत गर्छौँ नि, ठ्याक्कै तिनीहरूले पनि आफन्तहरूले चाहिँ अब यिनीहरूको जीवनहरू एकदम राम्रो होस्, सफल होस् भनेर अनि चाहिँ यसरी चाहिँ बयेर कटोसले चाहिँ अनि चाहिँ तिनीहरूलाई स्वागत गर्दैछन् भित्रिने बेला। के भयो त? वेडिङ ड्रेस, वेडिङ ड्रेस छन्थङ होले भनेको परम्परागत विवाह, परम्परागत विवाह। फेबेक विवाह पछिको ढोक, ढोक। खेरोनसिक भनेको विवाह समारोह, विवाह समारोह कुन होला त? फेबेक पनि होला होला जस्तो लाग्छ है विवाह पछिको ढोक, तर खास चाहिँ फोकस गऱ्यो भने खेरोनसिकलाई हो है। ठार जुङ्गा मठार ल हेर्नु सबै मोहसे ध्यान सल्मिङ इम्निका है। यस्तो खाले हामीलाई इक्जाममा सोध्ने खाले हो, याद गर्नु होला। किन भन्दा अब इक्जाममा आइसकेको छ, नजिकै नोटिस आएपछि त सकियो नि त, नोटिस आएपछि सकिन्छ है। मेरो भाइ बहिनीहरू जसरी पनि पढ्नु होला। अब अगाडि आएकोलाई सन्तुष्ट हुँदैन, पछाडि गएकोलाई सन्तुष्ट हुँदैन। इक्जाम त आइसक्छ, त्यसो हुँदाखेरि एकदमै ध्यान दिएर राम्रोसँग हेर्नु पर्छ। अब मुवासे थ्यान भनौँ नि, त्यसमा मुवासे थ्यानमा खानुल्दाबाट है, खानुल्दाबाट खानुलको पातलो र खिन भनेको लामो, पातलो र लामो खुम्सुक धातु तावै भनेको इत्यादि इत्यादिलाई खुपिदाबाट है, खुपिदा, खुपिदा भनेको बङ्ग्याउनु, बङ्ग्याउने, बङ्ग्याउनु, बङ्ग्याएर दोङ खुरक्के भनेको चाहिँ खुरक्के बुझ्नुहुन्छ भने गोलो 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 भन्नु बुझ्नु, गोलो रूपमा, गोलो रूपमा मान्दुन बनाएको गत मिदा कुरा हो अथवा वस्तु हो। पातलो र लामो धातु इत्यादिलाई भङ्ग्याएर दोङ कुरक्के भन्ने छ अथवा चाहिँ गोलो रूपमा मान्दुल बनाएको गत निदा वस्तु वा चिज हो। थोङबाल या माछा मार्दा प्रयोग गरिन्छ। तुलसी हाते जाली खोरी हुक, यस्तो हुक हुन्छ नि, हुक, ठेङ्गी। हो। ल, अब पातलो र लामो धातु इत्यादिलाई भङ्ग्याएर गोलो रूपमा बनाइएको वस्तु वा चिज हो। कुन हुनु भयो त? ढडिया, हातेजाली, हुक र कोदालो। कुन हुन्छ भन्नुहोस् त? सक्नुहुन्छ? ल भाइले भन्नु त। हजुर पढ्नु भएको थियो नि त्यही भएर है। नाइस, कन्फ्युज हुनुभयो नि त एकचोटि। अब 제목 विषय 민수씨에게 보내는 사람 यो भयो। 민수에게 이번 주 토요일에 마이클 씨 생일이에요. 생일 파티를 토요일 오후 7시 마이클 씨 집에서 해요. घरमै गर्ने अरे। 토요일에 학교에서 만나요. स्कुलमा भेट्ने। माइकल 씨 집은 학교 옆에 있어요. त्यहाँ नजिकै छ, यो लेखिदिएको छ। पठाएको छ है। फान्नुन पठाएको मानिस, लिने मानिस, पाउने मानिस। यसमा हामीले बुझाउनु पर्यो। अब थाउमीको माथियानुन गर्छु खोर्सी। अब यो चाहिँ माथि क्वेसन हेर्नुभयो भने क्वेसन नहेरे भएर क्वेसन त के हो सर भनेर भन्नुभएको थियो। क्वेसन हेर्नुपर्छ नि त, मिल्ने भने चाहिँ नमिल्ने भने अनि नमिल्ने पनि राखिदिन्छु कि बेला बेला, त्यही भएर है। अब नमिल्ने कुरा छान्नुहोस् भनेपछि अब बुझ्नु पऱ्यो। माइकल सी छिपुन हाक्केस खाक्का सुन्दा, माइकलजीको घर चाहिँ स्कुलबाट नजिक छ भनेको छ, नजिक छ नि त यो भनेको छ। अब थोइल औ इल्कुप्सी माइकल सी छिपेस ए हो, थोइल हाक्केस मान्नायो माइकल सी छिपुन हाक्यो याफे छ भनेको छ, याफे छेउमा भएको नजिक भयो नि त, यो मिल्यो। छिएन सिगा मिन्सिएगे इमेल फोने सुन्दा, छिएनसीले कसलाई पठाएको होइन त? मिन्सीलाई पठाएको। छिएनसीले मिन्सीलाई पठाएको इमेल हो। किन भन्दा पठाउने मानिसको नाम चाहिँ जहिले पनि तल हुन्छ है, याद गर्नु। यसले कसलाई पठाएको? मिन्सीलाई पठाएको। अनि मिन्सु सिवा छिएनसी नुन थोइल छनके मान्नाल गम्नेका, मिन्सुसी र छिएनसी चाहिँ शनिबारको साँझमा भेट्नेछन्, शनिबार साँझमा भेट्ने भनेको छ नि त। त्यही भएर थोइरे हाक्वे समान्नायो माइकल सी छिबुन हाक्वे हो एफए सयो भन्नु भनेपछि सेङ्गिल पातिन थोइल ओहु इल्कुप्सी माइकल सी छिबे सयो भनेपछि भेट्ने भयो नि त, यिनीहरू भेट्ने भयो। थोइरे हाक्वे स सेङ्गिल पाथिल हामीले त शनिबार स्कुलमा चाहिँ जन्मदिनको पार्टी गर्ने भनेको छ, तर होइन नि, माइकल सी छिबे सयो भनेको छ, स्कुलमा गर्ने होइन। नमिल्ने कुरा यही भयो। सही उत्तर 4 नम्बर भयो। अलिकति फरक छ, तैपनि हेर्नुहोस्, कोही कोही लामो प्यासेज भयो भन्नुभएको थियो, लामो प्यासेज भएर के हुँदैन, यहाँ बिग्रिएर के भएर सिक्नुहुन्छ नि त। यति लामो प्यासेज पनि आउँछ र सर भन्नुहुन्छ, बिग्रियो भने त्यही भन्नुहुन्छ। सजिलो दियो भनेदेखि कति सजिलो दिएको हो होइन, उतिखेर मिलाइहाल्ने भन्नुहुन्छ। 다음 클릭 नेङ과 खाचुन गर्छु है। 한국에서는 कोरियामा 운전을 하려면 ड्राइभिङ गर्ने हो भने 운전 면허 भनेको छ, ड्राइभिङ लाइसेन्स इस्या हामीले जुङ पनि थप्छ, जुङ पनि थप्छ, 운전 면허 मात्रै पनि भन्छ, त्यही भएर आइदियो हामीले त यो हुनुपर्दछ। 운전 면허를 driving licence पारेमेन भनेको अब पादा भनेको टिप्नु पनि हुन्छ, पादा भनेको टिप्नु पनि हुन्छ। अर्को के हुन्छ आज? प्राप्त गर्नु, प्राप्त गर्नु पनि हुन्छ है। पादा भनेको टिप्नु पनि हुन्छ। ठिक छ, राम्रो छ, आइरहेको छ नि राम्रै, पढिरहनु भएको छ नि राम्रै होइन? ल ल ठिक छ, ध्यान दिएर पढ्नुहोस् है। ल, ड्राइभिङ लाइसेन्स चाहियो। सिगान्तो मानी खल्लीको भन्ने छ, समय पनि धेरै लागेर दोन्तो मानी थुम्निदा भनेको पैसा पनि धेरै लाग्छ। उन्जन मेरनुन पारेमेन ड्राइभिङ लाइसेन्स लिने हो भने, प्राप्त गर्ने हो भने मन्ज पहिला आन्जन खेउकुल फादया हाम्निदा भनेको चाहिँ सुरक्षाको तालिम लिनुपर्दछ। सियम तो परीक्षा पनि सुगी सियम भनेको छ। सुगी भनेको लेख्ने, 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 लेख्ने।
अनि सिल्की सिएम भनेको छ, सिल्की सिएम प्रयोगात्मक परीक्षा, प्रयोगात्मक परीक्षा दुगाजी दुई प्रकारका खाइ हाम्निदा भनेको दिनुपर्दछ। कुरीको भने उन्जन मेनय ड्राइभिङ लाइसेन्समा चाहिँ छादङ छाए गाडीको छोङ्नुए तारा भनेको छ प्रकार अनुसार छे इल्जोङ भनेको छ पहिलो एउटा मेनवा पहिलो र छे इजोङ मेनगा इन्नन्दे भनेको छ। उयो हाम्रो पनि ए र बी हुन्छ नि त, एले बाइक चलाउनु पायो, स्कुटी चलाउनु पायो, बीले चाहिँ गाडी चलाउनु पायो नि, ठ्याक्कै त्यही भने त्यस्तै खाले। अनि मेनगा इन्नन्दे खुन वामुल छारुल भनेको छ ठुलो ट्रक उन्जन आरेमेन ड्राइभिङ गर्ने हो भने छे इल्जो मेनगा भनेको छ। अब यसमा चाहिँ पहिलो मेन ड्राइभिङ लाइसेन्स फिरो हामीले आवश्यक हुन्छ भनेर भने यहाँ पनि हुन्छ नि त, ABCDEFसम्म कतिसम्म हुन्छ नि त। त्यसै गरेर उहाँ चाहिँ दुईवटा हुने रहेछ। हेभीलाई चाहिँ इल्जोमा राख्ने रहेछ, इल्जोङमा है, अलिकति लाइटहरूलाई होला सायद इजोङमा राख्ने। यो चाहिँ ड्राइभिङ लाइसेन्स दिने तरिका भयो, बुझ्नुभयो नि। अब उन्जन मेनरुल तानुन्दे फियङन थुल्जी आन्सुन्दा भनेको छ। अब लागत भनेको फियङ भनेको लागत। अब ड्राइभिङ लाइसेन्स प्राप्त गर्ने बेलामा चाहिँ शुल्क अथवा लागत लाग्दैन भनेको छ। लाग्छ लाग्दैन? लाग्छ, धेरै लाग्छ भनेको छ होइन, मिल्ने भनेको चाहिँ यहाँ। साधङ छाए छौङ्निय तारा उन्जन मेने छौनुका थार्निदा भनेको छ। अब गाडीको प्रकार अनुसार ड्राइभिङ लाइसेन्सको प्रकार पनि फरक हुन्छ हो नि। लाइटलाई एउटा हुन्छ, हेभीलाई अर्को हुन्छ, बाइकलाई अर्को हुन्छ, भनिसकेको छ। खुन हमल छारुल उन्जन हारेमेन जे इजोङ मेनगा फिरान्त, इजोङ होइन इल्जोङ हो, मिलेन। अनि सिल्जे उन्जनमान छारामेन भनेको वास्तविक ड्राइभिङ मात्र राम्रो गरेमा उन्जन मेना भनेको ड्राइभिङ लाइसेन्स फदल सुसुन्दा भनेको छ, पाउन सकिन्छ होइन। राम्रो ड्राइभिङ गरेर मात्रै हुँदैन, त्यसमा चाहिँ हामीले चाहिँ के के लिनुपर्छ, आन्जन खेक पनि लिनुपर्दछ हो। त्यसपछि सुगी सिएम लेखाइको परीक्षा र सिल्की सिएम भनेको प्रयोगात्मक परीक्षा। हाम्रो यहाँ पनि हुन्छ नि त, पहिला चाहिँ लिखित हुन्छ, लिखित पास भएपछि फेरि प्रयोगात्मक भनेर चाहिँ ट्रायल दिन जानुपर्छ नि, ठ्याक्कै त्यही हो, त्यस्तै खाले। अझ यो सुरक्षा तालिम भन्ने त हाम्रोमा खासै हुँदैन। सही उत्तर कुन भयो त? 2 नम्बर भयो होला नि। लिस्टिङ जाउँ है, लिस्टिङ त खासै गाह्रो पनि छैन। यसमा बुझ्नुपर्ने कुरा के रह्यो भन्दा मैले किन राखिदिएँ भन्दाखेरि यसमा अब खाचिँदा भन्नुपर्नेमा यो किन हो भन्दाखेरि जस्तो द लगत्तै ह आयो भने बुझ्नु है, यो महत्त्वपूर्ण कुरा हो। द लगत्तै ह आयो भनेदेखि यसलाई चाहिँ दको हले कराउँदाखेरि छि छ प्रयोग गर्छ कि छ प्रयोग गर्छ। त्यही भएर खाचिँदा, खचिँदा, खुचिँदा र खाचिँदा प्रयोग गर्छ। यसरी उच्चारण चाहिँ यो हुन्छ। द लगत्तै ह आएमा हो, अब त्यसको उच्चारण चाहिँ छमा जान्छ है, यो महत्त्वपूर्ण कुरा हो। त्यही भएर मैले यो राखिदिएको, इक्जाममा हामीले झुक्काइदिन्छ। के साउन्ड मैले घटाएँ,
닫히다, 닫히다,
त्यही भएर खाचिँदा भयो नि त, एक नम्बर भयो है, एक नम्बर भयो है, बुझ्नुभयो, एक नम्बर। यसमा पनि बुझ्नु सजिलोले, जस्तो क र क र ह, सरी क र त्यसपछि ह ह आयो भने, क र ह आयो भने हो, जस्तो क र ह छ भनेदेखि यसलाई ख उच्चारण गर्छ, ख उच्चारण गर्छ, ख उच्चारण गर्ने है। क र हको क्रसमा चाहिँ ख उच्चारण हुन्छ। पढ्नु भएको त छ, तैपनि फेरि पनि मैले सिकाएँ है त। के बोल्छ सुन्नुहोस् है।
먹히다, 먹히다,
अब म खिदा भने नि त, क र हले यसको उच्चारण चाहिँ म खिदा भयो, खिदा खिदा, यसमा मा खिदा हुन्छ, मा खिदा, म खिदा, मा खिदा, सही उत्तर 2 नम्बर भयो, 2 नम्बर। अब यो चित्रहरू हेर्नु पऱ्यो यसरी, कुन गर्छ है त, कुन बोल्छ,
약을 먹습니다. 약을 먹습니다.
औषधि खान्छ भनेपछि औषधि खाएको यो भयो।
전화를 합니다. 전화를 합니다.
फोन गर्छ भने यो भयो 4 नम्बर। यो पनि काम हेर्नुहोस्,
승무원입니다. 승무원입니다.
बुझ्नु है, यो अलिकति बुझ्नु भएन होला, अलिक कन्फ्युज लाग्यो होला। सुङमुवन, सुङमुवन हो है, सुङमुवन भनेर बुझ्नुहुन्छ? यो प्लेनमा काम गर्ने हुन्छ नि, प्लेनको अथवा हवाईजहाजको कर्मचारी, जहाजको यो चाहिँ सुङमुवन भन्छ, हवाई जहाजको कर्मचारी, हवाई जहाजको कर्मचारी। भयो त सही उत्तर 3 नम्बर भयो। हजुरहरूलाई यो लिस्टिङमा अलिकति क्लियर जस्तो आएन भने मैले युट्युबमै राखिदिएको हुन्छु कुन सेटको भनेर, त्यो लिस्टिङमा हेर्नुभयो पनि हुन्छ, त्यो युट्युबमै राखिदिएको छु, त्यही हेर्नुभयो पनि हुन्छ, सहिलो छ। तपाईँलाई यो क्लियर आएन जस्तो भयो भने त्यही युट्युबमै राखिदिएको छु, त्यसलाई बजाउनु भयो पनि हुन्छ, त्यसमा क्लियर छ। हेरौँ यहाँ के गर्छ।
갑자기 현금이 필요한데 이 근처에 은행이 있나요?
एकैचोटि 2100 मलाई क्यास चाहियो अरे, यो एरियामा चाहिँ एटिएम मेसिन छ,
저쪽에 자동 인출기가 있으니까 거기서 돈을 찾으세요.
त्यतापट्टि छ हिन्को मेसिन कि, त्यहीँबाट पैसा निकाल्नुहोस्। कुन भयो त? 4 नम्बर हो, एटिएम भनेर पनि लेखेको छ। हेर्नु,
편지를 보낼 수 있습니다. 편지를 보낼 수 있습니다.
सेन्जिरोल फोन हेल्थ सुइसिन्दा तिथि पठाउन सकिन्छ, यो भयो 1 नम्बर 28मा। यो अहिले नयाँ प्याटर्नको, त्यही भएर यो बुझ्नु पऱ्यो है, लगातार भन्छ। सुनाइदिउँ,
지금 근무 시간이에요? 지금 근무 시간이에요?
अहिले काम गर्ने समय हो।
네, 6시에 퇴근했어요.
हजुर 6 बजे कामबाट फर्किएँ,
네, 6시에 퇴근했어요.
दुईचोटि भन्यो।
네, 근무 시간이 아니에요.
हजुर काम गर्ने समय होइन,
네, 근무 시간이 아니에요. 아니요, 9시부터 근무해요.
होइन अहिले काम गर्ने समय भन्दा होइन, 9 बजेबाट काम गर्ने हो,
아니요, 9시부터 근무해요. 아니요, 근무 시간을 몰라요. 아니요, 근무 시간을 몰라요.
होइन काम गर्ने समय थाहा छैन। भनेपछि अहिले काम गर्ने समय भन्दाखेरि होइन 9 बजेदेखि सुरु हुन्छ। यसो नामजागा इयस हाल हेङदोङुन मुवासिन्दा केटासँग जोडिएर आउने कुरा है। होनाप छाकाबुल सिजागाम्दा कफिरुल मासिन्दा वाङ्गी छाङचुल खेम्निदा र छाका बोक्रो खारा इप्सिन्दा।
가스 냄새가 나. 오늘은 화학 물질을 혼합하는 작업을 할 거예요.
अझ होनाप हो मिसाउने काम हो, यो रासायनिक पदार्थ मिसाउने काम हो।
작업복으로 갈아입으셨지요?
छाक्का बोक लगाउनु भयो नि, बदल्नु भयो,
네, 그런데 작업장에서 커피를 마셔도 돼요?
मैले सबै गरेँ तर कार्यस्थलमा चाहिँ कफी पिए पनि हुन्छ,
아니요. 음식물은 안 돼요.
खानेकुरा हुँदैन।
그리고 작업 시작하기 전에 환기 장치부터 켜도록 하세요.
काम सुरु गर्नुभन्दा अगाडि वान्गी छाङ्छी भनेको छ नि त, अथवा हावा ओहोरदोहोरका उपकरणहरू अन गर्नुहोस्, अन गर्नुपर्दछ।
알겠습니다.
बुझेँ भनेपछि केटासँग जोडिएर आउने व्यवहारमा के हो भनेपछि केटोले यो संवाद सकिने बित्तिकै यहाँसम्म के बुझ्नु भन्दा संवाद सकिने बित्तिकै पहिला गर्ने काम के हो भने उसले के काम गर्ने भन्दा भन्की छाङछेरुल ख्याम्निदा हावा ओहोरदोहोरको उपकरण अन गर्छ। तुता दुसरामन मुवासे मालागसिमिका। अब यहाँ पढ्नु त छाकप थोगु सायङ फङपप काम गर्ने औजारको प्रयोग गर्ने तरिका, उङ्गुप साङवाङ थेछ योरेङ आकस्मिक अवस्था हो, थेछ योरेङ भनेको चाहिँ उपायको तरिका, अनि छाकपसी छुई साङ कामको समयमा सावधान हुने अवस्था, र छाकप जाङ्गे छङदोन छाङथे भनेको कार्यस्थलको व्यवस्थापनको अवस्था।
나는 것 같아요.
정말 냄새가 나네요.
साँच्चीकै गन्ध आएको छ त।
빨리 밸브를 잠그고 창문을 엽시다.
छिट्टै बल्बलाई अफ गर र झ्याल खोल भनेपछि कुन भयो त? थोगु भयो त? भएन है। छाकप्सी सुई साङ सावधानी, अब गन्ध आइरहेछ ग्यास लिक भएर, त्यो कन्डिसनमा के हुन्छ? छाकप जाङ्गे छङदोन साङथे भनेको कार्यस्थलको व्यवस्थापनको अवस्था, उङ्गुप साङङ थेछ योरेङ भनेर चाहिँ अब आकस्मिक अवस्था, ग्यास चाहिँ एकदमै गन्ध आइसकेपछि के भयो भन्दा उङ्गुप साङङ भयो, आकस्मिक अवस्थाको उपायको हो त्यसको तरिका। किन भन्दा अब गन्ध आइरहेको छ, त्यहाँ गन्ध आइरहेपछि त्यो कन्डिसनमा के गर्ने होला गन्ध आएको भनेपछि त्यस भएदेखि तिमीले चाहिँ पहिला चाहिँ भल्भलाई त्यो ग्यास जुन सप्लाई भइरहेको त्यसलाई बन्द गर र झ्याल खोल भनेपछि सही उत्तर कुन भयो? उङ्गुप साङङ भयो, आकस्मिक अवस्था। ए पढौँ यो छिलमुना है।
염색 과정이 간단해요.
यामसेक ख्वाजङ्गी खानदान हो। यामसेकको भनेको रङ लगाउने प्रक्रिया सजिलो हुन्छ। अनि हो यामसेक ख्वाजङ्गुन सुयायो होइन, रङ लगाउने प्रक्रिया सजिलो हुन्छ। अनि हो यामसेक ख्वाजङ्गुन फुक्साबे हो अथवा होइन, रङ लगाउने प्रक्रिया कठिन हुन्छ वा जटिल हुन्छ। सही उत्तर 2 नम्बर है। किन भन्दा रङ लगाउने प्रक्रिया सजिलो हुन्छ भन्दा होइन, रङ लगाउने प्रक्रिया कठिन हुन्छ वा जटिल हुन्छ। 2 नम्बर भयो। यसमा जानुहोस्।
외국인 등록증을 발급받았어요. 외국인 등록증을 발급받았어요.
विदेशी परिचयपत्र जारी गरेर पाउनुभयो, विदेशी परिचयपत्र जारी गरेर पाउनुभयो, फल्गु फदास जारी गरेर पाउनुभयो। मैले हजुरलाई सोधेको छु, विदेशी परिचयपत्र जारी गरी पाउनुभयो ने वेकिङ थुङजुङल सिन्चङ यसयो निवेदन दिएको त होइन, तपाईँ जारी गरेर पाउनुभयो भनेर सोधेको छ। अनि वेकिङ थुङजुङल छेजुले सयो पेस गरे भएन, ने वेकिङ थुङजुङल सुरेङ खान्छ। सुरेङ भनेको प्राप्ति हुन्छ है। हजुर विदेशी परिचयपत्र प्राप्त गरे भनेको प्राप्ति, प्राप्त, प्राप्ति। हजुर विदेशी परिचयपत्र प्राप्त गरे। सही उत्तर के भयो त?
잠깐만요. 작업할 때는 작업복의 지퍼를 꼭 올려야 해요. 잠깐만요. 작업할 때는 작업복의 지퍼를 꼭 올려야 해요.
काम गर्दाखेरि काम गर्ने पोसाकको चेन चाहिँ लगाउनुपर्छ। मैले हजुरलाई भने एकैछिन काम गर्दाखेरि काम गर्ने चाहिँ चेन लगाउनुपर्छ भन्यो हजुरलाई भनेदेखि हजुरले के भन्नुहुन्छ भन्नुहोस् त? पाल्ली वसुल खाज्याउल के हो, छिट्टै कपडा लिएर आउनेछु। छेगा सिनबाउल फिल्ले चुल्के हो, मैले जुत्ता सापटिदिनेछु। खुम्बाङ छाकबोल इबुल के हो, भर्खरै काम गर्ने पोसाक लगाउनेछु। र अल्लुन छिपरुल ओलिल के हो अथवा तुरुन्तै छिट्टै चेन लगाउनेछु। काम गर्दा चेन लगाऊ भनेपछि हजुरले के भन्नुहुन्छ? हजुर हस् हजुर छिट्टै चेन लगाउनेछु। 4 नम्बर भयो। 34 मा जानुहोस्। फेरि फरक फरक टाइम छ है,
밤 12시부터 새벽 5시까지 여기에서 수영하면 안 됩니다.
फेरि सुन्नु,
밤 12시부터 새벽 5시까지 여기에서 수영하면 안 됩니다.
बुझ्नुभयो नि? राति 12 बजेदेखि बिहान 5, 12लाई 00 लेख्छ कि थाहा पनि होला डिजिटल घडीमा।
राति 12 बजीदेखि बिहान 5 बजीसम्म सरी सुयङ हाबिन अन्तिम भनेको छ। पौडी खेलेमा हुँदैन भनेपछि 0 0 देखाए 5 देखायो। राति 12 बजीदेखि बिहान 5 बजीसम्म भनेपछि यो भयो है। राति अब 12 बजीदेखि 6 बजीसम्म भने यो हुन्थ्यो, अब 12 बजीदेखि 4 बजीसम्म भने यो हुन्थ्यो, 12 बजीदेखि 3 बजीसम्म भने यो हुन्थ्यो। तर यसले के भने थाहा सिकाजी सुन्नु यहाँ
우리 아버지는 소방수입니다.
सोबाङसु,
불이 나면 언제든지 달려가십니다. 지난번 산에서 큰 불이 났을 때 아버지는 하루 종일 불을 끄셨습니다. 우리 아버지는 소방수입니다. 불이 나면 언제든지 달려가십니다. 지난번 산에서 큰 불이 났을 때 아버지는 하루 종일 불을 끄셨습니다.
मेरो बुवा चाहिँ अब यही सोबाङसु हो, अब दमकलमा काम गर्ने मान्छे हो। अनि गत पटक चाहिँ आगलागी भएको थियो जङ्गलमा, त्यहाँ पनि दिनभरि चाहिँ काम गर्नुभयो भनेपछि अब घडी हेर्ने
6시 20분입니다. 6시 20분입니다.
26। अब यहाँ किम्ची बनाइरहेको छन्, सुन्नु है त कति भन्छ।
상담을 하고 있습니다.
상담 भने परामर्श गरिरहेछन्।
상담을 하고 있습니다. 김치를 만들고 있습니다. 김치를 만들고 있습니다.
किम्ची मान्नु किसिमका भनेपछि सही उत्तर यही भयो, सुन्नै परेन। यजानुन थेवा हो मुवासुल आलगमनिका भन्ने छ। संवाद महिलाले संवादपछि के गर्नेछन् भने छमसिमुल मगुर छिबे खाम्निदा लन्च खान घरमा जाने, छिबे खास स्वयं घरमा गएर आराम गर्ने, याकुल मक्कु खेसोक हो यो यी भएछ यहाँ के हुन्छ खेसोक खुन भन्दा औषधि खाएर लगातार काम गर्ने र फेङ्गुने खास छिनछल फासुन्दा भनेर चाहिँ हस्पिटलमा गएर चेक जाँच गर्ने। भनेपछि अब यो संवादपछि महिलाले के गर्नेछन् भनेर चाहिँ सुनौँ है त।
수지 씨, 근무 시간에 어디에 갔다 왔어요?
सुजेन्सी काम गर्ने समयमा कहाँ गएर आउनुभयो?
죄송해요, 반장님. 점심 먹고 속이 너무 안 좋아서
अब मलाई माफ गर्नुहोस्, खाना खाएर सोक भनेको भित्र कि गडबडी भएर
휴게실에서 좀 쉬었어요.
युगेशीलमा आराम गरेको थिएँ।
많이 아프면 일찍 들어가서 약 먹고 좀 쉬도록 해요.
धेरै दुखेमा चाँडो गएर आराम गर्नुहोस्।
네, 반장님. 그렇게 할게요. 감사합니다.
त्यसै गर्नेछु भन्ने हजुरलाई धन्यवाद छ भनेपछि अब यजाले संवादपछि के गर्ने छ भनेपछि छिबे खासा स्वयं घर गएर आराम गर, छिट्टै गएर भन्ने छ। अब दुसारन मुवासिधे यागी आगुसिमिका वैसी कम्पनी पार्टी कोयाङ जन्मघर मेङजल चाडपर्व र यङ भर्म।
지훈 씨는 이번 명절에 뭐 할 거예요?
सिउन्सीले यसपटकको चाडपर्वमा के गर्नुहुन्छ?
해마다 고향에 다녀왔는데
हेमादा भनेको प्रत्येक वर्ष खोयाङमा गएर आउँथे,
이번에는 집에 있으려고요.
यसपटक घरमै हुने योजना छ, विचार छ।
그럼 고향에 안 갈 거예요?
त्यसो भए खोयाङमा जानुहुन्न?
네. 일도 많고 연휴도 짧아서 못 갈 것 같아요.
काम पनि धेरै छ, बिदा पनि छोटो छ, जान नसकेला छ भनेपछि दुईजना मान्छेले के को बारेमा कुराकानी भनेपछि मेङजल भयो है। अन्तिम क्वेसन 40 नम्बर। अब यजानुन थाम जुए वे हिगारुल फासुमिका, यजाले अर्को हप्ता किन बिदा लिन्छिन्? वायरी खोङ्गी इम्निदा मङ्गलबार चाहिँ सार्वजनिक बिदा हो। अनि कुतोङान इरी मानासिम्दा मान्था हुन्छ है। त्यो अवधिदेखि काम धेरै थियो। अनि फेङ्गुनेछ खमसारुल फासुन्दा हस्टेलबाट चेक जाँच लिने र थाउन्जे वेसा इडी अप्सन अर्को हप्ता कम्पनीमा काम छैन। यो के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अलिकति सुन्दा ल अब सुनौँ है त।
사장님, 다음 주에 3일 정도 휴가를 쓸 수 있을까요?
अर्को हप्ता 3 दिन जति चाहिँ मैले बिदा लिन सक्छु।
무슨 일인데요?
के काम हो हजुर?
요즘 많이 바쁜데.
आजकल धेरै व्यस्त छ त।
병원에 가서 검사를 받을 게 있어서요.
हस्टेलमा गएर मैले त चेक जाँच गर्नुपर्ने छ
그래요?
हो र?
알았어요.
बुझेँ।
월요일은 바쁘니까 화요일부터 쉬세요.
हयलमा व्यस्त भएकोले हो चाहिँ आराम गर्नुहोस्। के भयो त? हेर्नुहोस् त, 월요일 바쁘니까 भनेको छ। सोमबार व्यस्त भएकोले 화요일부터 쉬세요, मङ्गलबारदेखि आराम गर्नुहोस् भनेपछि कुन भयो त? साँच्चै 여자는 다음 주에 왜 휴가를 받습니까? 여자ले अर्को हप्ता चाहिँ किन बिदा लिन्छन् भन्दाखेरि 병원에서 검사를 받습니다 अथवा हस्पिटलमा चेक जाँच लिने विचारले है। यही कारणले गर्दा त हो नि, यही कारणले गर्दा 3 नम्बर भयो। मैले हजुरहरूलाई जुन शनिबार राखेको फेसबुक पेजमा राखेको क्वेसनको फिडब्याक दिएँ, राम्रोसँग हेर्नुहोला। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई धेरै सब्सक्राइब गर्नुहोला। आज म यति गरेँ। 감사합니다।